काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले तीनकुने घटनामा ज्यान गुमाएका पीडित परिवारलाई भेटेका छन्। मेयर शाहले तीनकुने घटनामा ज्यान गुमाएका सबिन महर्जन र सुरेश रजकका परिवारलाई भेटेका हुन्। महर्जनका परिवारलाई किर्तिपुर र रजकका परिवारलाई डल्लु पुगेर भेट्दै उनले संवेदना व्यक्त गरेका छन्। तीनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारलाई भेटेपछि उनले निष्पक्ष छानबिनको माग गरेका छन्। चैत्र 15 गते भएको राजावादी समूहको प्रदर्शनका क्रममा दुई युवाको ज्यान गएको प्रति दुःख व्यक्त गर्दै मेयर शाहले कुनै पनि व्यक्तिले ज्यान गुमाउनु सामान्य विषय नभएको बताएका छन्। उनले अपराध जुनसुकै पक्षबाट भएको भए पनि त्यसको निष्पक्ष छानबिन हुनुपर्ने र दोषी उप कडा कानुनी कारबाही गर्नुपर्नेमा विशेष जोड दिएका छन्। राज्यले उक्त घटनाको बारेमा निष्पक्ष छानबिन गर्नुपर्ने उनको माग छ। सरकारबाट न्यायिक अनुसन्धान भएर दोषीलाई कारबाही नभएमा पीडित परिवारलाई कानुनी उपचारमा सघाउन महानगरपालिका तयार छ, मेयर शाहले भनेका छन्। राजावादीको आन्दोलन उग्र बन्दा पत्रकार रजकलाई घरभित्र जलेको अवस्थामा फेला पारेका थिए भने महर्जनलाई प्रहरीले चलाएको गोली लागेको थियो। राजावादीको आन्दोलनमा मानवीय क्षति मात्रै नभई भौतिक क्षति समेत भएको थियो। राजावादीको प्रदर्शनमा तीनकुनेदेखि जडीबुटीसम्म पितण्ड नै मच्चाएका थिए। त्यस दिनको आन्दोलनका कमान्डर दुर्गा परसाई भने अझै फरार रहेका छन्। उनको खोजी कार्यका लागि प्रहरी टोली खटिएको छ, तर कुनै सुराग पत्ता लाग्न सकेको छैन।